दाइ भाउजूलाई खाजा हेर त को आउनुभएछ यहाँनिर? कतिखेर?
म भर्खरै आएँ।
भर्खर आइपुग्यो।
रिया माथि आउँछ, हिँड्छ, आउने माथि।
आऊ उतै उता हिँड्न सक्ने भइसक्यो हाम्रो दिब्या चाहिँ। हाम्रो छोरो यतातिर। ओहो ओहो, ए हे, बाबालाई देखेर रोको हो कि क्या हो? बाबालाई देखेर रोको हो कि छोरो? बाबालाई देखेर रोको हो। ए पहिलोचोटि बेबी हेर्नको लागि हस्पिटल आइपुगेछ। कस्तो लाग्यो काब्ला तिमीलाई बेबी? को जस्तो लाग्यो?
नाक चाहिँ तपाईँतिर
नाक चाहिँ मतिर?
नाक चाहिँ तपाईँको जस्तो छ।
नाक कहाँ दिब्या जस्तो छ नि, दिव्याको जस्तो चाहिँ छ नाक। कायन जस्तो देखेनौ?
कायन्सको पो झलक याद आयो ठ्याक्कै।
होइन, अहिले त अलिक कस्तो कस्तो देखेको, जन्मिने बित्तिकै त सेम लाइक कायन्स क्या हाम्रो।
भर्खर कायन्स जन्मिँदा नि यस्तो छ नि त, अनि त्यो भएको जस्तो लाग्छ। कायन्सको आफ्नो दिनहरू याद आयो मलाई चाहिँ। भोलि चाहिँ अलिकति गाह्रो भएको छ कि उठाउनु सक्दैन होला है।
होइन, उठाउनु मिल्दैन, उठाउन चल्नै त मिल्दैन।
अनि सेनिटाइजर चाहिँ छस्स छुन लाउने, कहाँ कहाँबाट आएको हुन्छ नयाँ मान्छेलाई त्यतिकै के
ठुलो छोरले बोल्दा नि के हुन्न, यहाँ त पाइन्छ बोल्नलाई।
इम्पोर्टेन्ट।
ठुलो छोरले बोल्दा नि के हुन्न यहाँ त।
ए हो, होइन म बेबी सुतिरहेको नि त, त्यो भएर।
ए किन फेरि बोलेको? ए
यो चाहिँ मेरो साथीले ल्याएर के ल्याएर हेरौँ, हेर्न हतार लागिरहेको
उसलाई चाहिँ हेर्न हतार भइसक्यो।
भोटो घर लगेर धोएर ल्याइदिन्छ है।
पठाइदिँदा नि हुन्छ कसैलाई। तिमीले त बेबीलाई भेट्न पाएको थिएनौ पहिले चाहिँ आफ्नो बेबीलाई।
मैले भेटै पाएको थिएँ। म त जसरी भए पनि जान्छु भने चाहिँ राति आउनु मन लागिरहेको थियो, फेरि राति काम सुतिरहेको थियो घरमा पनि फेरि कोही हुन्न, दाजुभाइ सँगै दुवैजना हस्पिटल, दिदी पनि हस्पिटल, सबैजना, अनि सुजन र म मात्रै थिएँ नि त। त्यो भएको मलाई राति पनि आउनु लागेको थियो, तर आउनु पाइनँ। अनि म चाहिँ कतिखेर भोलि होला र जाउँला भनेर यति हतार हतार आइहालेँ। यिनीहरू चाहिँ लगेर म घरमा गएर धोएर अनि
ओके, यहाँ दिब्या चाहिँ बेबीसँगै यसरी सुतिरहेछ।
कति क्युट यार, कायन्सको सेम कायन्स।
काइन्स, त्यही त काइन्स जस्तै छ।
कस्तो राम्रो दिन देख्नुभयो दिव्याले यस्तो खतरा सरप्राइज दियो तपाईँलाई। तपाईँसँग
सक भइरह्यो नि म त, सक भन्दा नि ह्याप्पी भ्यालेन्टाइन डेको दिन गिफ्ट।
भ्यालेन्टाइन गिफ्ट यत्रो उपहार, कति स्पेसल यो गिफ्ट दियो दिव्याले भ्यालेन्टाइनकै दिन, त्यो पनि त्यो भनेर चाहिँ यति राम्रो दिनमा चाहिँ हाम्रो बेबीको जन्म भएको छैन। हाम्रो आगमन चाहिँ हाम्रो भ्यालेन्टाइनको दिन, सरस्वती पूजाको दिन, अनि अरू के के पो छ हौ। जस एकदमै राम्रो शुभ दिनमा चाहिँ हाम्रो झुल्किनु रहेछ होइन। यस्तो राम्रो दिनमा त्यही हो, हामी चाहिँ एकदमै धेरै खुसी छौँ। अब दिव्यालाई चाहिँ अलिकति टाइम लाग्छ रिकभर हुनलाई है, अपरेसन गरेको छ, बिचमा धेरै गाह्रो भयो होइन। अब बेबीको वेट पनि ठुलै छ नि त, 2 महिनाको बच्चा यत्रो हुन्छ होला, कति भयो जान त होइन, कत्रो ठुलो देखिरहेको छ।
4 केजी छ त अनि वेटै 4 केजी।
अनि कसरी सक्छ, त्यही भएर दिव्यालाई गाह्रो भएको थियो, त्यो भएर बेबी ठुलो छ नि त। अनि 4-4 केजीको अनि मान्छे 2 केजीको जन्म हुन्छ होइन, 2 केजी जन्म हुन्छ, 2-3 महिना बल्ल यत्रो भएको हुन्छ नि त। अरूले त कत्रो ठुलो देखिरहेको छ। कति मजाले सुत्छ, जो सानोमा हुन्छ सानो सुत्छ होइन, त्यही रमाइलो। लन्टङ लन्टङ कहिले हिँड्ला भन्यो, यो लन्टङमा हिँड्नु चाहिँ यति दुःख दिन्छ है। काइँसलाई पनि त्यो हो, अब काइँस पनि अब सन्चो भएन, अब ऊ पनि बिस्तारै ठुलो भएपछि अब कति दिनमा डिस्चार्ज हुन्छ अरे?
3-4 दिनमा।
3-4 दिन राख्छ, अझै 3-4 दिन।
उहाँहरूको 3 दिन भइहाल्यो, भोलि डिस्चार्ज। सेम हो क्या प्रब्लम।
ए हामी आउँदाखेरि एडमिट के छ जो सब हाम्रो बेबी चाहिँ सबै कुरा राम्रो नर्मल भयो, केही गर्नु परेन, त्यसमा चाहिँ हामी एकदम धेरै खुसी छौँ होइन। किनकि अब मेन भनेको त बेबीको हेल्थ हो नि त, बेबीको हेल्थ चाहिँ सबै राम्रो छ भन्नुभएको छ, त्यो भएको चाहिँ हामी एकदम धेरै खुसी छौँ। अब दिव्याको पनि बिस्तारै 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 रिकभर हुन्छ है। अब त्यस्तो चिरेर बेबी निकालेको छ, अफकोर्स गाह्रो भइहाल्छ, अलिकति टाइम लाग्छ दिव्यालाई चाहिँ। त्यही हो बिचरा मेरी बेहेन, म चाहिँ प्रसाद पाइरहेको छु होइन, अब कस्तो नराम्रो लागिरहेको छ होइन बिचरा। अब बेलसेल अब पट्टी भएर त बाँड्नु हुँदैन होइन, यहाँ झन् छुनु हुँदैन।
ए न त्यहाँ छुनुहुन्न।
घाउ भएको छ। अनि अब खुट्टाहरू थिचिदिन्छु भने केही छुनै भएन भने
आउनुहोस् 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 आउनुहोस्।
गाह्रो छ।
ल
त्यसो खुट्टाहरू कस्तो दुख्थ्यो कि मलाई चाहिँ होइन, त्यो भएको भएर चाहिँ मैले चाहिँ खुट्टाहरू थिचिदिन्छु भने तर केही छुनै हुँदैन रहेछ, उसलाई चाहिँ गाह्रो भयो दुखिरहेको भनेको थियो।
हुँदैन हुँदैन।
त्यही हो, एकदम खुसी लागिरहेको छ मलाई चाहिँ।
बिस्तारै खाऊ, थोरै पानी खाऊ। तिमी सक्छौ? पानी खाऊ सक्छौ, मिल्छ भनेको। बनाउँछ यहाँ। यता आउनुहुन्छ मामा भाइ। हजुर नखाने भनेको बेबीको आगमन भएको छ यहाँनिर। हामीले चाहिँ नर्मल डेलिभरी होला भनेर चाहिँ एक दिनभरि हामीले चाहिँ वेट गऱ्यौँ, हुन सकेन। दिव्यालाई चाहिँ भन्ने सोधिरहनु भएको थियो नि त।
कतिजना नर्मल अपरेसन के भयो भनेर सोधिरहनु भएको थियो।
दिव्याले चाहिँ अब ट्राई गरेको औषधिहरू पनि चलाएको होइन, तर उसलाई चाहिँ रियाक्सन नगरेको भएर हाम्रो चाहिँ बेबीको आगमन भइसकेको छ। हाम्रो यो वर्षको बर्थडे चाहिँ एकदमै धेरै स्मरणीय बन्यो, किन भन्दा स्पेसल भयो, किन भन्दा बर्थडे मनाउने के को गिफ्ट अहिले चाहिँ ऊ पनि बोल्न सक्ने भइसक्यो।
स्पेसल पनि भयो। भ्यालेन्टाइन डे गिफ्ट दिव्याले घरको भ्यालेन्टाइन डे गिफ्ट दिएको हो।
भ्यालेन्टाइनको गिफ्ट चाहिँ दिव्याले कतिजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो, दाईलाई चाहिँ भ्यालेन्टाइनको गिफ्ट राम्रै हुने भयो दिव्याको भन्दै हुनुहुन्थ्यो नि त। नभन्दै मलाई एकदमै धेरै स्पेसल भ्यालेन्टाइन गिफ्ट यो वर्ष दिएको छ दिव्याले। Thank you so much तिमीलाई।
और कुछ नहीं चाहिए।
खासमा त अझ दिव्यालाई व्यथा लागेको गाह्रो बनाएको भनेको त हाम्रो बर्थडेको दिन थियो क्या। बर्थडेकै दिन काव्या चाहिँ एक्साइटेड भएर बाबाहरूकै बर्थडेको दिन चाहिँ बेबीहरूको पनि बर्थडे पर्ने भयो भनेर चाहिँ ऊ पनि खुसी भइरहेको छ।
हामीले त्यही दिन पर्छ क्या भनेर यति धेरै एक्साइटेड भएको थियो नि।
तर संजोगवश उसलाई चाहिँ व्यथा लागेन। अनि हामीले चाहिँ एक दिनसम्म हेऱ्यौँ, नभन्दै यस्तो भयो होइन। भ्यालेन्टाइन डे त्यसपछि श्री पञ्चमीको दिन पनि दिदी यहाँ हुनुहुन्छ। हामी चाहिँ बेबी नहुनु भइसक्यो, यस्तो स्पेसल डेमा भइदिएदेखि हुन्थ्यो भनेर दिदीले हामी चाहिँ तर्पिँदा तर्पिँदा नभन्दै केही समय अगाडि घडी हेर्दा 12 कट्ला भन्ने थियौँ होइन।
घडी हेर्दा हेर्दा 12 कट्ला भनेको ढुङ्गो भइरहेको थियो।
त्यो नहुँदै नभन्दै हाम्रो भ्यालेन्टाइन डेको दिनमै हाम्रो बेबी भयो। यो भिडियो हजुरहरूले हेरिरहँदा चाहिँ अब भ्यालेन्टाइन डे आज होइन भन्नु होला होइन।
अब हामी चाहिँ हस्पिटलमा भएको भएर समयमा चाहिँ भिडियो हाल्नु पाएको छैन।
हाम्रो चाहिँ त्यही नै हो, दिव्यालाई अलिकति हाम्रो चाहिँ नर्मल डेलिभरी भएन, सिएस भएको कारणले गर्दाखेरि चाहिँ उसलाई हस्पिटलमा गाह्रो भयो नि त। त्यो भएको भएर चाहिँ हाम्रो भिडियोहरू टाइमिङमा हामीले अपलोडहरू गर्न पाएनौँ। सो तपाईँहरूलाई चाहिँ हामी के हुन्छ अपडेटहरू गर्दै जानेछौँ। यसरी ल्याक्टो खुवाउने हो स्याहारले, यसमा पनि खुवाउने हो कि यता पनि खुवाउने हो कि?
कता रोको हो थाहै नहुने हो, खुवाउनु चाहिँ रुन्छ रुन्छ बेला बेला।
भोइसै सेम छ। हो, त्यसरी एउटाले ए गर्छ नि, फेरि अर्को पनि गरिहाल्छ।
अब यता पनि पाला आइहाल्छ फेरि है, यता पनि पाला आइहाल्छ है। फाइनल्ली अहिले चाहिँ अलिकति रिकभरी भइसक्यो ऊ चाहिँ पहिलेको तुलनामा।
चिया खानु सफल भएको छ।
त्यो पानी खान कि चिया कि पानी थियो, उहाँ चाहिँ चिया खान सफल भइसक्नु भएको छ।
चिया
यो डेलिभरी टाइमिङमा एकदमै बिर्सन नहुने एकदमै ठुलो हात होइन, ठुलो ठुलो मम्मी चाहिँ यति धेरै दिनरात नभनिकन जहिले जति मैले 9 महिना सेवा गर्न मात्रै कष्ट गरेँ, जति उहाँले चाहिँ 9 महिना आफ्नो सन्तान जन्माउनका लागि कष्ट गर्नुभयो, जति उहाँले चाहिँ आफ्नो बहिनीको लागि सेवा गर्नुभयो।
ठुलो हात्ती यत्रै ठुलो हात गरेको
सो तिमीलाई दिव्या thank you so much. अहिले चाहिँ दिव्या बोल्न सक्ने भएको छ। दिव्या कस्तो लाग्यो तिमीलाई? छोरा हेरिसकेपछि सारा पीडा भुल्छु होला भन्ने भन्थ्यौ त।
कदापि भुल्दिनँ भन।
लाइफ टाइम मेमोरी
हाँसेर बसेको छ। कस्तो लाग्यो तिमीलाई? सबैको अगाडि म भनिदिन्छु, दिव्याको चाहिँ जहिले पनि एउटा प्रश्न के हुन्थ्यो भने हाम्रो सन्तान कस्तो हुन्छ होला है भन्थ्यो क्या उसले चाहिँ, हाम्रो बेबी कस्तो हुन्छ होला भन्थ्यो। कस्तो देख्यौ? को जस्तो?
कहाँ जस्तो? कहाँ जस्तो जस्तो
कायन जस्तै हो। कायन्सकै भाइ हो नि त। त्यो भएर यतातिर चाहिँ कोही मक्ख हुनुहुन्छ फिडिङ गराउनमा। यहाँनिर अर्को चाहिँ सुतिसक्नु भएको छ, अर्को म्यान चाहिँ अर्को बेबी भन्नु गोरेडन। त्यसपछि चाहिँ यता दिदी खाजा खानु, दिदी भोक लागिसक्यो होला, केही खान मान्नुहुन्न?
काली डाउन।
चिया खाइसक्यो, नसक्नु भयो।
केही खान मान्नुहुन्न?
आज कल्पना दिदीलाई चाहिँ पालो दिनको लागि अर्को को आउँदै
हाम्रो हुनेवाला बुहारी आउँदै हुनुहुन्छ,
को आउनुहुन्छ अरे?
बुहारी आउँदै हुन्छ।
हुनेवाला बुहारी आउँदै हुनुहुन्छ अरे आमाजीको सेवा गर्नलाई।
ए हो,
आमामा केटो मक्क परे।
त्यसै भन्दा दिदी आमाजीको सेवा गर्न भन्दा त तपाईँ त घर जानुपर्ने पाउनुहुन्छ त अनि।
त्यही हो कि बुहारी आएपछि सुख पाउँछ भन्छ नि, पाउँछु कि हेर्न आज।
ल त्यही नै हो।
मक्ख नपर्नु भाइ, फेरि भोलि दिदीले कम्प्लेन गर्नु भएन नि, दिदीले गरे जस्तो बुहारीले हुँदैन रहेछ भनेको सुन्नु नपरोस् यो कार्यक्रम।
मक्क नपर्नुहोस्।
बुहारी भन्दा बुहारी नै हुन्छ।
बुहारी छुट्टै हुन्छ
बुहारीको भिडियो हेरेर मार्ला हुने।
भन्नु चाहिँ नहोस्।
मक्ख नपर्नुहोस्, छक्क पर्नु पर्ला होइन।
यो चाहिँ एउटा एक्जाम हो, एउटा एक्जाम हो
बुहारीको सेवाको बानी लाग्ला,
भरे के थाहा बुहारीले चाहिँ राम्रो सेवा गरेर
एक्जाम चलिरहेको छ।
एक्जाममा पास हुनु पर्यो होइन।
दिव्याले भोलि पनि बुहारीलाई जान नदिएर सधैँ तिमी नै बस्नु भनेको।
बुहारीको एक्जाम हो होइन, अब फाइनल एक्जाम हो यो चाहिँ बुहारीको।
बुहारीको बानी लाग्ला फेरि।
परीक्षामा उत्तीर्ण हुने कि नहुने, तर आउने चाहिँ कतिखेर आउने कि नहुने हो।
खै छिटो आउनु पर्यो।
उहाँले चाहिँ ल ठिक भएर दाल खान सक्ने, जुवानोको झोल खान सक्ने हुनुभयो उहाँ चाहिँ।
सँगै एकदमै रमाइलो अब गार्डनहरू पनि बन्दै रहेछ होइन, एकदमै धेरै राम्रो बनिरहेछ हस्पिटल चाहिँ पहिलेभन्दा। दाइ भाउजूलाई खाजा हेर्दा आउने को आउनुभएछ यहाँनिर? कतिखेर?
म भर्खरै आएको।
भर्खर आइपुग्यो। ठिक छ। के गर्दै बाई, के भन्छ अरे? नयाँ मान्छे देख्नुभयो
अस्ति
कहिले? अस्ति
स्याहारी पनि सकेको, हेरी पनि सकेको, नदेखि देखाएको छैन आज भर्खरै।
देखाएन होला उसले। भर्खर देखा उसले, खै मुख हेरेन।
यहाँ माथि आउँछ दिन्छु, आउनु यहाँ माथि।
आऊ उता उता ऊ चाहिँ हिँड्न सक्ने भइसक्यो हाम्रो दिब्या चाहिँ।
टोपी लाउनु तर भेट्यो टोपी
हाम्रो छोरो यतातिर। ओहो ओहो, ए हे, बाबालाई देखेर रोको हो कि? हो, बाबालाई देखेर रोको हो छोरो? बाबालाई देखेर रोको हो।
A few moments later.
Hospital बस्दा बस्दा कस्तो एकदमै धेरै गाह्रो भएर म चाहिँ सुत्न कस्तो पनि गाह्रो भएको भएर आज चाहिँ एकैछिन घर आएको छु। आज चाहिँ मलाई दिदीहरूले पालो दिनु हुने जानुभयो। यस्तो हुँदो रहेछ क्या, अब हस्पिटलमा चाहिँ एकजना छोरा मान्छे अथवा श्रीमान भयो भने आफ्नो वाइफलाई चाहिँ एकदमै धेरै सजिलो हुँदो रहेछ। त्यही भएर पनि दिव्याले अब अरू आइरहनु भएको छ, त्यही पनि हजुर तपाईँ बसिदिनु भन्यो भने गर्नु भएर चाहिँ म घर एकछिन आएँ। अनि आज चाहिँ एकदमै धेरै रमाइलो भयो। दिदीहरूले केक पनि काट्यौँ हस्पिटलमा, एकैछिनमा यति धेरै मान्छे भेला भयौँ, कति धेरैजनाहरू चाहिँ आउँदै जाँदै गर्नुभयो होइन। अब दिव्याको चाहिँ अलिकति रिकभरी भएर दिब्या पनि बाबुलाई चाहिँ काखमा लिएर दुध खुवाउन सक्ने भयो। यहाँ आइपुगेको छोरोले चाहिँ यहाँनिर बेलुन सेलुन फुल्याएर छोरो, ए छोरो छोरो, यसरी चाहिँ बाबा छोराले चाहिँ हाम्रो ब्यागहरू घरमा बसेर सङ्कल्प र काव्यले चाहिँ हाम्रो कपडाहरू धोइदिइरहने, मिलाइदिने।
हेलो हेलो भनिदिउ। यस्तो हामी चाहिँ अब बाबुलाई पनि यो बेला एकदम धेरै गाह्रो भयो, डाइरियाहरू भयो, अनि के भन्छ अत्यन्तै धेरै सन्चो नभएर चाहिँ हामी चाहिँ बेला बेला गइरहेछौँ। हामीले चाहिँ गएको बेला भिडियोहरू त्यति बनाउनु पाएको छैन, तपाईँहरूले चाहिँ कन्फ्युज भइरहनु भयो होला किन सङ्कल्प र काव्य चाहिँ देखेन भन्नुभयो होला।
कायु हाई हाई कायु हाई गर्ने माया गर्दा छोरा
हाई माया गरिदियो सबैजनालाई। आज चाहिँ फेरि के हो पनि बाबु आइसक्यो भन्ने खबर पाइसकेपछि एकदम धेरै खुसी भइरहेछ होइन। यहाँ तँलाई एउटा भिडियो देखाइदिन्छु अरे,
बाबु भन्नु त्यसरी। ल यहाँ बाबुले चाहिँ होइन, मैले देखेको थिएन, तपाईँहरूको लागि चाहिँ सरप्राइज भिडियो छ अरे होइन।
होइन त्योभन्दा पनि यहाँ एउटा कस्तो माया गरेको क्या बाबुलाई, यहाँ अरे म देखाउँछु।
कसलाई केही नै होइन, म चाहिँ घर एकदमै धेरै मिस पनि गरिरहेको थिएँ।
माया गरिदियो पुरै माया गरिदिरहेछ क्या बाबुलाई चाहिँ। बाबु आयो भनेर मोबाइलमा फोटो देखाएपछि चाहिँ उसले एकदम धेरै बाबुलाई चाहिँ माया गरिरहेछ।
माया गर्ने हो त बाबुलाई बाबु।
अनि आज फेरि एक्कासी एकदम धेरै सन्चो भइरहेको छ, फ्रेस भएर खेलिरहेछ क्या। हिजो चाहिँ रातैभरि सुत्नु नदिएको, हिजो अस्ति हामीले चाहिँ आमा बाबुलाई चाहिँ एकदम धेरै गाह्रो बनायो, के अरे रुँदा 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 डाइरिया गर्छ, रुन्छ, केही गर्दा नि मान्दैन। तर हामी एकदम धेरै खुसी छौँ किनभने हाम्रो अर्को बाबु पनि आउँदैछ होइन। हामी तपाईँहरूको माया साथ सपोर्ट पनि हामीले देखिरहेको छौँ, युट्युबमा भिडियोहरू पनि देख्नु भएको छ, धेरैजनाले राम्रो राम्रो कमेन्टहरू गरिराख्नु भएको छ।
हामीले चाहिँ रिप्लाईहरू पनि दिन पाएको छैनौँ, किन भन्दा दौडधुप यस्तै छ होइन त, यता गयो उता गयो भइरहेछ, घरि औषधि गरौँ घरि के गर्नु, दिव्यालाई गाह्रो हुन्छ होइन। त्यो भएको भएर आज चाहिँ दिदीहरू बस्नुहुन्छ अरे, म चाहिँ घरमै रेस्ट गर्ने भए आज त्यसो दिन।
होइन म जान्छु भनेको यस्तो हो क्या, फेरि अब यो कुरा म बोल्न मन लाग्यो, म बस्छु म पालो दिन्छु भनेर मैले कतिचोटि भनेको होइन। मैले चाहिँ यस्तो लाग्यो कि अब नर्मल डेलिभरी भएको भए केही हुन्थेन, किनभने नर्मल्ली हामीले पनि के भन्छ दिव्यालाई हामीले होइन पठाएर टोइलेट बाथरुमहरू गराउन मिल्थ्यो होइन। अब यस्तो बेलामा चाहिँ अब लेडिज प्रब्लम हो, त्यो माथि अब ऊ हेर्नु पऱ्यो नि त, अप्ठ्यारो हुन्छ होइन। दिव्यालाई जे भए पनि बेलाजु भए पनि देवर भए पनि अब हामीले त टोइलेटसँगै जानुपर्छ, बोक्नु गाह्रो हुन्छ, उसलाई एकदम धेरै गाह्रो भइरहेछ नि त। त्यो भएर चाहिँ नि हामी नबसेको। अब म त कति बस्छु भन्छु, उसले बस्ने दिँदैन, त्यो भएर हो।
यहाँ हेर्नु त बाबु।
त्यही भएर हजुरहरू नजिकिनु होला। हामी एकदम धेरै हामी आफू आफूमा बुझेकी छौँ, हामी आफू सबैजना परिवारभित्र हामी अन्डरस्ट्यान्डिङ छौँ, हामी यसो गर्ने भनेर हो होइन।
सल्लाह गरेर हामीले चाहिँ तैँले यो काम हामीले यसो गरौँ है भनेको भएर चाहिँ
हामीले पनि यहाँ बसेर घरको कामहरू गर्छु, उनीहरूलाई के भन्छ हस्पिटलमा खानाहरू बनाउनेदेखि सबै गरिरहेछौँ। सो त्योभन्दा नि अरू कुरा नगरौँ यो कुरा, किनभने हामीले खुसियाली माहौल छाएको छ। म पालो दिन्छु भन्दा पनि उसले जानु दिएको छैन। अब ठिकै छ, अब उसको के भन्छ सिचुएसनै त्यस्तो छ नि त।
सिचुएसनै त्यस्तै छ होइन। जस्तो कि दिव्यालाई हस्पिटल टोइलेट सोइलेट जानु पऱ्यो भने अब यो त नर्मल डेलिभरी भएन नि त, सिएसमा चाहिँ अलिकति गाह्रो हुने भएको भएर चाहिँ त्यो भएको छ। आज चाहिँ म घर आएको छु यहाँ चाहिँ, तर यस्तो पनि हुँदो रहेछ होइन, घर आएर म चाहिँ सुत्छु, एकछिन फ्रेस गर्छु, सबैजनाले फोर्स गरेर
होइन यस्तो के त्यो भन्दा पनि अर्को कुरा के भयो भने हाम्रो सेकेन्ड बेबी हो नि त, फर्स्ट बेबी कायन्स हुँदाखेरि हामीले त्यो कुरा भोगेको कुराहरू चाहिने भन्दा धेरै मान्छे बसेर पनि नहुने रहेछ, किनभने के भन्छ पेसेन्टलाई नै इरिटेसन भइरहेको हुन्छ, ठिक्क चाहिँदो मान्छे भयो भने त हुन्छ नि त होइन।
नहुने।
काव्यको कायन्सको बेलामा चाहिँ हामी टुमा चाहिँ एक्साइटेड भयौँ होइन, सबैजना हस्पिटल बस्यौँ, फेरि उसको सिचुएसन पनि त्यस्तै भयो, उसलाई आइसियु राख्नुपर्ने भयो, अनि एकले अर्कालाई सम्झाउनु अब हुन्छ नि मेन्टल्ली धेरै मनमा कुराहरू खेल्ने भएपछि चाहिँ त्यो बेला चाहिँ सबैजना साथमै किन थियौँ भने त्यो बेला चाहिँ होइन अब कायन्स हस्पिटलमा बसेको, अनि उसलाई चाहिँ हामीले के भन्छ एकातिर काव्य रुने एकातिर हामीलाई टेन्सन हुने, त्यो भएको भएर चाहिँ हामी एकले अर्कासँग सँगै बस्नु परेको थियो होइन। अनि त्यो पनि हो। अनि
कतिजनाले चाहिँ भ्यालेन्टाइन डेको मात्रै नाम लिनुभयो नेपाली, त्यत्रो के अरे चाडपर्व हाम्रो के थियो त्यति बेला, श्री पञ्चमी, सरस्वती पूजा सबैको चाहिँ नाम लिनु भएन भाइ भन्ने हुनुहुन्थ्यो होइन।
श्री पञ्चमी
त्यसै म चाहिँ त्यो कुराहरू एकदम खुसीले एकदमै दङ्ग के दङ्ग भएर चाहिँ त्यो भुलेछु।
होइन, मैले यस्तो आज एकजना म कालीमाटी पुगेको थिएँ, एकजना हाम्रो भ्युवर्स सिस्टरले मलाई भेट्नु भएको थियो होइन। अनि उहाँले भन्नुभएको थियो धेरै खुसीले होला तपाईँको दाइ त के अरे तपाईँको दाइ त छिट्टो छिटो क्या टु मच छिटो छिटो बोल्या बोले बोल्या बोले त्यो माथि भ्यालेन्टाइन भने भने हुनुहुन्थ्यो भने नि मैले एकदम धेरै खुसीले होला, ऊ एक्लै थियो त्यो बेला, त्यो उसलाई सेयर के भन्छ
ढोका काव्यले गरेको खुसी सेयर गर्न मन लाग्यो नि त मलाई, त्यो भएको भएर पनि हो होइन। अब आज म घर आएँ, मेरो मन ज्यान यता भए पनि मेरो मन चाहिँ हस्पिटलतिरै छ होइन। दिदीहरू त हुनुहुन्छ, तर पनि मलाई चाहिँ बस्न पाए हुन्थ्यो, उतै जान पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ होइन।
होइन कि टु मच
यतातिर देख्न सक्नुहुन्छ उहाँ चाहिँ बहिनी, म चाहिँ घर एकछिन आराम गर्नु आएको,
म त्यो भ्लगको क्यामेराम्यान हो,
उता पनि ऊ बनिरहेको रहेछ त।
त्यो भ्लगको क्यामेराम्यान।
आज म चाहिँ एकैछिन घरमा रेस्ट गर्नु आएको, हस्पिटलमा दिदीहरू बस्नुहुन्छ अरे, आज म घरै बस्ने भएँ। तिमीहरूलाई
ओ वाउ, कङ्ग्रेचुलेसन फाइनली।
होइन किन कङ्ग्रेचुलेसन किन?
ए होइन, तपाईँ आज बस्न पाउनुभयो।
आज म चाहिँ घरै बस्ने भएँ होइन। आज चाहिँ हाम्रो उहाँ तिमीलाई के थाहा उहाँ के
अहिले मैले भनेको कुरा उसले बिर्सेछ, मैले भनेको कुरा किन बिर्सेछ भने विकल्प चाहिँ एकदम धेरै खुसीले होला, एकदम छिटो छिटो धेरै छिट्टो बोल्ने भएको छ भनेर कमेन्ट गर्नुभएको थियो क्या आज एकजनाले।
बाहिर त्यो लाइट भनेको
अटोमेटिकली बोलिहालिन्छ नि त्यो कुरा त, किन भन्दा र खुसीको माहौल कता कतिखेर भित्र जाउँ भन्ने पनि भएको थियो नि त।
त्यही त। अनि अर्को कुरा भनेको एक्लै भइस होइन, कसै त्यो बेला जब बाबु जन्मेको थियो त्यो बेला म काव्यहरू हस्पिटलमा हुन पाइनौँ, किनभने विकल्प कायन्स जन्मेको बेलामा त सबैजना थियौँ नि त, त्यो बेला चाहिँ एक्लै भए के गरौँ कसो गरौँ भएन।
24 घन्टा, लगभग 24 घन्टा जति चाहिँ हाम्रो छटपट्टि त्यो ओटी अपरेसन थिएटर अगाडि चाहिँ गयो, हेरो कतिखेर आएछ कि क्या हो, दिव्याको निस्क्यो कि क्या हो, बाबु हाम्रो बेबी चाहिँ हाम्रो बेबीको चाहिँ आयो कि आएन भन्ने हो, घरि दिदी जानुहुन्छ, घरि म लुकेर है, हाम्रो डक्टरहरूले नर्सहरूले सबैजनाले चाहिँ हामीलाई उ गर्नुभएको थियो, नआत्तिनुहोस् टाइम आएपछि हामी नाम बोलाउँछौँ भन्नुहुन्थ्यो। तर पनि हामी चाहिँ अपरेसन थिएटर अगाडि बसिया छ बसिया छ कुरिया छ कुरिया छ 24 घन्टा जति होइन। त्यस्तो भएर पनि हामी चाहिँ कुरेर बस्यौँ।
यस्तो हो, अब हामीलाई चाहिँ के हुन्छ भने हामी जुन हस्पिटल जान्छौँ जहाँ जान्छौँ होइन, हामीलाई चाहिँ धेरै साथ सपोर्टहरू मिलेको छ। एक त अब हामीलाई धेरैजनाले चिनिदिनुहुन्छ, धेरैजनाले माया गरिदिनुहुन्छ होइन। हस्पिटालिटी जस्तो भए पनि अब धेरैजनाले कमेन्ट गर्नुभएको थियो, मैले कमेन्ट पनि पढाएको थिएँ, नेपालको हस्पिटलहरू सिस्टमेटिक छैन हेन तेन भन्नुहुन्छ। त्यस्तै हो, अब जुन देशमा जन्मियो अब हामीलाई यही देशमा माया लाग्छ। अनि धेरै कुराहरू हजुरहरूले भन्नुभएको थियो, त्यो चेन्ज हुनु चाहिँ जरुरी छ। किनभने एउटा कुरा भनेको जुन अपरेसन हुन्छ नि, अपरेसन वार्डमा चाहिने बेडहरू हुन्छ नि, अब एक्लै तल चढ्नु झर्नु कति गाह्रो हुन्छ, त्यो अलिकति होचो बनाइदिनु पर्ने होइन, यस एउटा सिस्टमेटिक हुनुपर्ने क्या। अब जो भयो नि स्वास्थ्य मन्त्रीदेखि एउटा पहल गर्नुपर्ने क्या। यो देख्दाखेरि चाहिँ कता कता राजनीतिमा लागेर यस्तो स्वास्थ्य क्षेत्रमा केही गर्न सकिन्छ कि होइन, जुन क्षेत्रमा ऊ भइरहेछ होइन, त्यो भएर चाहिँ मलाई चाहिँ कहिलेकाहीँ जोक चल्छ क्या, कहिलेकाहीँ यसो राजनीतिमा लागौँ कि क्या हो जस्तो लाग्छ। तर अहिलेको सिचुएसन त मन लाग्छ, किनभने साँच्चै हो, किनभने अब कतिपय
राजनीति नेता बन्नु मन लाग्छ एकजना यस्तो क्या, जुनसुकै ठाउँमा पनि आफ्नो चिनेको मान्छे भयो, कोही आफन्त भयो भने इजी हुन्छ नेपालमा भने जस्तो गरी फिल हुन्छ। जब पर्छ यस्तै यस्तै बेलामा चाहिँ होइन अत्याधिक पीडा भोग्छ। जस्तो कि कोही मान्छे चाहिँ नबुझ्ने छ अथवा अलिकति केही कुराहरू हामीलाई चाहिँ हस्पिटलमा केही कुराहरू थाहा हुन्न भने उहाँहरूले त हस्पिटलको बारेमा कहाँ जाने कता जाने भन्ने थाहा नै हुँदैन।
माया गरिदिन्छु है, माया गरिदिनु
यहाँबाट त्यहाँ जानुहोस्, यताबाट उता जानुहोस् भन्नु छ, सोद्धा सोद्धा राम्रोसँग भन्नु पनि हुँदैन होइन, त्यो समस्या हुन्छ नि त।
देखेको
त्यो भएको भएर चाहिँ उसले त्यस्तो भन्नु स्वाभाविकै हो। म चाहिँ आज म सुतौँ भनेर आएको, निन्द्रा पनि लागेन है, लाग्दै लाग्दैन।
उता अब दिव्यालाई बारम्बार फोन गरेर म आउँछु के हुँदैछ भनेर दिदीहरूसँग फोन पनि गरिरहेको छु। भाइ पनि आइपुग्नु भएछ, भाइ पनि यहाँनिर खानासाना बनाउँदै हुनुहुन्छ उता हाम्रो हस्पिटलको लागि।
यस्तो अब हामीलाई जतिसुकै दुःख पीडा भए पनि हस्पिटलमा अपरेसन जे भए पनि हामीले चाहिँ बाबु देखेपछि चाहिँ सबै कुरा भुलेर हामी यसरी एकदम खुसी भएर बोलिरहेको छौँ। किनभने हामीलाई नयाँ मान्छेको आगमनसँगै अब दिव्याको स्वास्थ्यमा पनि सुधार हुँदैछ होइन। बाबु कायस जस्तो बाबुलाई त्यस्तो धेरै समस्या आएन। कायस चाहिँ जन्मिने बित्तिकै आइसियुमा राख्नु परेको थियो। त्यो भएर चाहिँ हामीलाई एकदम त्यो दुःखसँगै हामीलाई चाहिँ लगत्तै खुसीहरू मिलिसकेको छ। त्यो भएर चाहिँ हामी
हामी चाहिँ यहाँ दाजुभाइ बल्ल कति दिनपछि मजाले बस्न पाइएको भनेको आज हो। अनि हाम्रो बेबी चाहिँ नर्मल डेलिभरी हुँदैन भन्ने लगभग लगभग हामीलाई पहिले नै थाहा थियो। र अर्को कुरा भनेको चाहिँ जन्मिँदाखेरि उसको एकदमै धेरै हेभी वेट छ क्या, अब कतिजनालाई थाहा पनि नहोला होइन। हाम्रो बाबुको चाहिँ लगभग जन्मिँदाखेरि नै
यस्तो हुँदो रहेछ क्या, धेरै धेरै धेरैजना कन्फ्युजन भिडियो एकहोरो हेरिरहँदा पनि कहाँनिर के भन्यौँ भनेर कन्फ्युजन हुनुहुन्छ होला। कतिजना चाहिँ छोरा कि छोरी भनेर अझै पनि कमेन्ट गरिराख्नु भएको छ। हाम्रो चाहिँ छोरा हो अब होइन, तपाईँहरू प्रश्न हुनु होला, हाम्रो यसलाई चाहिँ पज गरेर हेर्नु होला, हाम्रो छोरा भएको हो किन कायसको भाइ आएको हो। अब यो के भन्छ हामीले के भन्छ हामीले रहर त छोरीको थियो, कायसको एकजना बहिनी भएदेखि हामीलाई चाहिँ फेरि यस्तो अब यो कुरामा चाहिँ हाम्रो चाहिँ विकल्प एक भाइ छोरा मेरो एक भाइ छोरा भयो भन्ने होइन क्या, हाम्रो चाहिँ के भन्दिनँ तैँले दुई भाइ भयो भन्ने भएको छ हामीलाई चाहिँ।
जो आए पनि
किनभने हामीलाई त्यो तेरो छोरा तेरो ऊ छोरा मेरो यो छोरा भन्ने छैन। हाम्रो चाहिँ दुईजना छोरा भए पनि हाम्रो दुई भाइ भयो भन्नेमा छ होइन। सबैजनाको प्रेयरहरू मिलिरहेको छ। त्यो भएर हामीलाई बाबु आइसकेपछि चाहिँ जतिसुकै दुःख पीडा भए पनि हामी चाहिँ एकदम खुसी भएर यो आएछ होइन। हामी
घरमा आउने बित्तिकै पनि मैले माहौल देखेँ, यहाँ चाहिँ सबैजना हाँसी खुसी हुनुहुन्छ, भाइहरू पनि एकदमै धेरै खानासाना बनाइरहनु भएको छ। काव्यले पनि हस्पिटलको कुराहरू सोधिरहेछ नि त। अनि आजदेखि दिव्या पनि अलिकति फ्रेस भएर बाबुलाई फिडिङ गराएर अलिकति हिँड्नु गर्न सक्ने भएर ऊ चाहिँ आफै भनौँ न वासरुम जान सक्ने भएको भएर चाहिँ मलाई एकदमै धेरै निन्द्राले सतायो। त्यही त हो नि, निन्द्रा लागे पनि टाइममा सुत्नु नपाइने, अब के भयो होला भन्ने टाइम टाइममा नर्स।
होइन मैले त बस रेस्ट गर म बसिदिन्छु भनेको, अब दिँदै दिँदैन त के गर्नु। अब हजुरहरूले चाहिँ किन नबसेको भन्नुहुन्छ होइन। अब यिनीहरूले नै दिँदैन, बस्नै दिँदैन नभन्दै ठिकै पनि हो। अब अपरेसन भएको छ दिव्यालाई, अब वासरुम लगिरहनुपर्छ, त्यो पनि बोकेर अठ्याएर लानुपर्छ। अब वासरुम भरि अब म जान मिल्दैन, अब अप्ठ्यारो हुन्छ होइन। त्यो भएर पनि अब बसेको अब बाबु मात्रै हेर्नुको लागि त के बस्नु, अलिकति बिरामीलाई नि असहजै हुने गरी त किन बस्नु होइन। अब आफ्नै घरभित्र अप्ठ्यारो मान्नु त पर्दैन, तर पनि कतिपय कुराहरू होइन त्यो त बुझिहाल्नुहुन्छ। त्यो भएर
सो त्यही नै हो, हामी एकदमै धेरै ह्याप्पी छौँ। अब हाम्रो चाहिँ घरमा जो आए पनि हाम्रो फ्यामिलीमा चाहिँ छोरा छोरी जो आए पनि हामी ह्याप्पी नै हुनेवाला थियौँ। जे होस् हाम्रो भगवान्को गड गिफ्टलाई चाहिँ एकदमै धेरै स्वीकार्नु पनि पर्छ होइन। जे दिनुभयो हामी त्यसमा खुसी छौँ। दिव्यालाई पनि नर्मल्ली भनौँ न अब सहजता मिल्दै जाँदैछ, त्यसमा पनि खुसी छौँ। अनि त्यसपछि अब बिस्तारै बिस्तारै घर आउने दिन पनि आउँदैछ है। त्यसमा अब
अनि हस्पिटलमा म जतिखेर पुगेको हुन्छु धेरैजना मान्छेहरू आइरहनु भएको छ।
भेट्नका लागि
यति धेरै दुःख पर्दाखेरि नै दुःख सुखमा साथ दिनुको लागि यति धेरै मान्छेहरू हामीले आफन्तहरू कमाएको छौँ होइन। धेरैजना युट्युब फ्यानहरू पनि आइदिनु भएको छ। युट्युब हेरेर धेरैजनाले हामीलाई आउनु भएको छ होइन। म चाहिँ जतिखेर पुग्छु 8-10 जना मान्छे त घरमा जत्तिकै भेटिरहेको हुन्छु होइन। अनि खुसी मिलिरहेको छ होइन। धेरै साथ सपोर्टहरू माया गर्ने मान्छेहरू आउनु भएको छ। ठिक छ, हाम्रो घरमा खुसी छाएको छ। विकल्प हामी एकदम जतिसुकै दुःख सुख भए पनि हामी सबै कुरा भुलेर फ्रेस छौँ। यो चाहिँ आएछ आज यसलाई
अब मलाई आज चाहिँ सुतौँ कि जस्तो लागेको छ, तर मन चाहिँ फेरि उतै जान्छ होइन।
होइन सुत सुत आज चाहिँ यतै सुत।
तर
अनि तँ भन्छस् भने म गइदिन्छु, तर हस्पिटलमा मान्छे हुनुहुन्छ, अब हुनु गइसकेपछि अब दिदीहरूले नआउनु भन्नुभएको छ।
उहाँ पनि हुनुहुन्छ नि त धेरै। यहाँ पनि बाबु फेरि कायस बाबु, म एकैछिन अघि आएर बसेको, कायसले यति धेरै सताइरहेको छ, उसलाई गाह्रो भएर होइन।
त्योभन्दा पनि कायस चाहिँ मेन कुरा भन्दाखेरि अरूभन्दा पनि मै रुचाउँछ। जस्तै म घरमा
त आफ्नै बाबु परिस् नि त अब।
होइन आमासँग पनि बरु त्यति मान्दिनँ, झगडा गरे गरे वाक्क लाउँछ आमालाई पनि। म भयो भने चाहिँ मसँग मान्छ, चुप्पो लागि बस्छ सुत्छ होइन। त्यो भएर चाहिँ अनि बिचरा डायरिया पनि गरे गरेछ, सन्चो पनि छैन। त्यो भएर ल ठिक छ, जे भए पनि एकदम खुसी छौँ हामी चाहिँ, एकदम खुसी भएर हाँसी खुसी हजुरहरूसँग कुराहरू सेयरिङ गरिरहेछौँ।
के हुन्छ हजुरहरूलाई हामी अपडेट गर्दै गरिदिन्छौँ। म एकैछिन चाहिँ अब सुत्ने ट्राई गर्छु। खानासाना काव्य र भाइले चाहिँ म आएको खुसियालीमा मिठो खाना पनि बनाउँदै हुनुहुन्छ होइन। ल म चाहिँ आज एकैछिन रेस्ट गर्नु पऱ्यो भन्थ्यो, अब हेरौँ सक्छु कि सक्दिनँ सुत्न त, बा के थाहा, अब एकछिन मन लागेन भने उठेर जान्छु पनि क्या।
होइन यस्तो हुन्छ क्या, यस्तो बेला चाहिँ जति नै सुते पनि ध्यान बिचरा त्यो बाबुको अनुहार हेरिराख्नु पाएदेखि गएर पाए मन उतै हुन्छ। म काहीँ जन्मेको बेलामा त्यो बेला झन् एकदम टाढा पाटन हस्पिटलमा भयो है। यहाँ आएर एकछिन सुत्नु पर्यो भनेर सुत्छु, झलझली ध्यान जति उतै आमा र छोरातिरै ध्यान भइसकेपछि म नि उठेर हिँडिहाल्थेँ। यो पनि बस्दैन जस्तो लाग्छ। ठिकै छ, अब के हुन्छ होइन, अरू हजुरहरूलाई हामी अपडेट गर्दै गर्छौँ, भिडियोहरू हेर्दै गर्नु होला, हामी सबै भिडियोहरू ल्याउने कोसिस गर्छौँ है त। छोरीलाई हाम्रो कायसलाई चाहिँ हस्पिटलमा बाबु जन्म्यो भनेर फोटो खिचेर लिएर आएको हेरौँ है त।
खै भाइलाई हेऱ्यो, भाइले हेऱ्यो,
बाबुलाई माया गर, बाबुलाई माया गर छोरो, माया गर नि त, माया बाबु भन, बाबु माया गर। ओको यहाँ हेर न, बाबुको फोटो ल्याएदेखि चाहिँ उसले माया गरे गरी यहाँ हेर छोरो, छोरो छोरो भाइ बाबुको माया लाग्यो हो, माया गरिदेऊ, माया गरिदेऊ, माया गरिदेऊ, ओखो माया गरिदेऊ लु।
बाबुको माया लाग्यो, बाबुको माया लाग्यो बाबु।
यहाँ बाबाले नि गरिदेऊ, बाबालाई नि गरिदेऊ,
खै भाइ र बाबुको अनुहार कति मिल्दो रहेछ हेरौँ त। खै आदि खै
हामीले क्या हो, बाबालाई नि गरिदेऊ माया, यहाँ बाबालाई माया गरिदेऊ, बाबालाई नि गरिदेऊ, यहाँ बाबालाई, यहाँ भाइलाई माया एकचोटि माया गरिदेऊ नि त, बाबा एकचोटि माया गरिदेऊ।
बाबालाई पनि माया गर्दो रहेछ बाबालाई।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।